ख्रीष्ट येशूको प्रेमी र अनि जीवित नाउँमा फेरि पनि यहाँहरू सम्पूर्णलाई जय मसीह। स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि आजको मेरो भिडियोमा। आशा गर्दछु आज जुन मैले तपाईँहरूको निम्ति वचन ल्याएको छु त्यो वचनबाट यहाँहरू सम्पूर्णले परमेश्वरबाट आशिष पाउनुहुनेछ। आउनुहोस् त सुरु गरौँ आजको हाम्रो भिडियोलाई। आज मैले ल्याएको वचन रहेको छ दोस्रो कोरिन्थी 9:6-15 पद, जसको शीर्षक रहेको छ उदार चित्तले छर्नु। जसमा यसरी लेखिएको छ, तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिनीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिनीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिनीहरूले प्रशस्त मात्रामा दिन सक। जसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदा रहिरहन्छ। छर्नेलाई बिउ र खानेलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूको ठुलो उद्धारको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याउनेछौ, जुन उदारताले तिमी हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुन्छ। त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादका भावनाहरू लिएर आउँछन्। सेवाको यस जाँच अन्तर्गत तिमीहरूले ख्रीष्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावना आज्ञाकारिताद्वारा तथा तिमीहरू र अरू सबैका निम्ति तिमीहरूले उदार चित्त दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। परमेश्वरको असीम अनुग्रह तिमीहरूमा रहेको हुनाले तिनीहरूले तिमीहरूको तृष्णा गर्छन् र तिमीहरूका निम्ति प्रार्थना गर्छन्। उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद होस्। आशा गर्दछु यो वचनबाट यहाँ सम्पूर्णले आशिष पाउनुभयो होला। र आजको यो वचनले यसो भन्न खोज्दछ कि प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। दान दिनु चाहिँ छर्नु जस्तै हो। यदि हामी प्रशस्तसँग दिन्छौँ अथवा छर्छौँ भने परमेश्वरले हामीलाई प्रशस्तसँग दिनुहुनेछ। यो कुरा हितोपदेश 22:9 पदमा हामी हेर्न सक्दछौँ। एउटा मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्काले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। उदार मानिसको फलिफाप हुन्छ। अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। यो कुरा हितोपदेश 11:24-25 पदमा हामी पाउँदछौँ। जसरी मानिसले छर्छ त्यसरी कटनी गर्छ। यो नियम सांसारिक कुराको लागि मात्र होइन, तर आत्मिक कुरा, आशिष, क्षमा, इन्साफ, पापको लागि पनि लागू हुन्छ। हेर्नुहोस्, यो कुरा चाहिँ मत्ती 6:14-15 र 7:1-2 र गलाती 6:7-10 लेखेको हामी पाउँदछौँ। येशूले भन्नुभयो, जसले यी सानाहरूमध्ये एउटालाई एक कचौरो चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन। तर इनाम पाउनका निम्ति मात्र स्वार्थसँग दिन्छौँ भने हामी त्यो इनाम गुमाउँछौँ। हामीले आफ्नो फाइदाको ख्याल नराखिकन निस्वार्थ र उदारतासँग दान दिनुपर्छ। त्यसरी दिन्छौँ भने परमेश्वरले अवश्य संसारमा र स्वर्गमा पनि हामीलाई आशिष दिनुहुनेछ। कोरिन्थीहरूले इच्छा नभई र करकापमा परेर होइन, तर पवित्र आत्माको अगुवाईले आफ्नो हृदयबाट दिनुपर्छ। हेर्नुहोस्, यो कुरा कोरिन्थीको 5 पदमा हामी लेखेको पाउन सक्छौँ। मानिसको प्रशंसा पाउनलाई हामी दान नदेऊ अनि नदिकन मैले दिएको छु भनेर हामी कपटी नहौँ। यो कुरा हामी प्रेरित 5:1-11 पदमा लेखेको पाउन सक्छौँ। हाम्रो सेवा सधैँ खुसी साथ दिएको हुनुपर्छ। दान दिँदा हामी खुसी छैनौँ भने हामीले आफ्नो दान ठिकसँग दिएका ठहरिँदैनौँ। येशूले भन्नुभएको कुरा याद गरौँ, लिनुभन्दा दिनु अझ धन्य हो। यो कुरा प्रेरित 20:35 पदमा हामी पाउन सक्छौँ। सित्तैमा पायौँ, सित्तैमा दियौँ। यो कुरा मत्ती 10:8 लेखिएको छ। यस्तो नसम्झौँ कि हामी दिन्छौँ भने हामीलाई नोक्सान हुन्छ। जब किसानले बिउ जमिनमा फाल्छ, त्यो हराउँदैन तर बालीमा बदलिन्छ। परमेश्वर हरेक असल कामको निम्ति हामीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्ने हुनुहुन्छ र दिन तयार पनि हुनुहुन्छ। हेर्नुहोस्, यो कुरा चाहिँ मत्ती 6:31-33 पदमा हामी पाउन सक्छौँ। परमेश्वरको प्रशंसा होस्। पावल यहाँ भजन सङ्ग्रह 112:9 को कुरा दोहोऱ्याउँदैछन्। गरिबलाई दिने मानिसको धार्मिकता सदा सर्वदा रहिरहन्छ। परमेश्वर बिउ र रोटी पनि दिनुहुन्छ। सबै थोक परमेश्वरको अनुग्रहबाट आउँछ। जतिसम्म हामी अरूहरूका लागि दिन्छौँ, त्योभन्दा बढी परमेश्वरले हामीलाई वृद्धि गराउनुहुनेछ र हाम्रो धार्मिकताको फसल बढाउनुहुनेछ। परमेश्वरले सांसारिक र आत्मिक दुवै आशिषहरू दिनुहुनेछ। हामी सधैँ परमेश्वरका ठुलो शक्तिलाई सम्झौँ। सानो बिउबाट परमेश्वरले ठुलो रुख बनाउन सक्नुहुन्छ, तर हामीले त्यो बिउ फाल्नुपर्छ अनि जमिनमा गाड्नुपर्छ। त्यो बिउ हामी आफ्नो खल्तीमा राखिरहन्छौँ भने कुनै नयाँ रुख आउँदैन। त्यसरी नै एउटा सानो केटाले आफ्ना 5वटा रोटी र 2वटा माछा येशूलाई सुम्पिदियो र येशूले ती कुरा लिएर 5000 जना मानिसहरूलाई खुवाउनुभयो। हेर्नुहोस्, यो कुरा मर्कुस 6:35-44 पदमा हामी हेर्न सक्छौँ। हरेक कुरामा हामी धनी हुनेछौँ। अरूहरूप्रति हाम्रो उदारता अनुसार परमेश्वरले हामीलाई आत्मिक र सांसारिक दुवै तवरले धनी तुल्याउनुहुनेछ। उहाँ हामीलाई किन धनी तुल्याउनुहुन्छ? कारण हाम्रो उदारताको निम्ति हो। अर्थात् यस हेतुले कि हामी हर समय उदार भइरहौँ। हामीले उदारतासित दान दिन छोड्ने बित्तिकै परमेश्वरले हामीलाई धनी बनाउन छोड्नुहुन्छ। हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न हुन्छ। अर्थात् जब पावल र तिनका सहयोगीहरूले त्यो चन्दा यरूशलेममा पुर्याउँदछन्, तब त्यहाँ सन्तहरूले कोरिन्थीहरूको उदारताको निम्ति परमेश्वरलाई धन्यवाद चढाउनेछन्। अरू मानिसलाई दानको निम्ति धन्यवाद चढाउनु सुहाउँदो त छ, तर अरूहरूको उदारताको निम्ति परमेश्वरमा धन्यवाद चढाउनु अझ झन् आवश्यक छ, किनभने सबैको उदारता पहिले परमेश्वरको अनुग्रहबाट आएको हो। परमेश्वरले उदारताको बिउ र बलि पनि दिनुहुन्छ। यस बेलाबाट अर्थात् चन्दाबाट कोरिन्थीहरूले सुसमाचारमा आफ्नो आज्ञाकारिताको प्रमाण देखाउँछन्। हामीले पनि सुसमाचारलाई मान्नुपर्छ, नत्र भने हाम्रो स्वीकार नक्कली हुन्छ। सुसमाचार मान्नु चाहिँ खाँचोमा परेका भाइ बहिनीहरूलाई सहायता दिनु नै हो। हेर्नुहोस्, यो कुरा चाहिँ याकुब 2:14-17 पदमा हामी पाउन सक्छौँ। त्यो चाहिँ हाम्रो विश्वासको प्रमाण हो। परमेश्वरले कोरिन्थीहरूलाई दिनुभएको असीम अनुग्रह अर्थात् तिनीहरूको उदारताको कारणले यरूशलेममा भएका सन्तहरूले कोरिन्थीहरूको तिर्सना गर्नेछन्। यरूशलेमका यहुदी क्रिस्चियन र कोरिन्थी अन्य जाति क्रिस्चियनहरू प्रेममा एकअर्काका नजिकै खिच्नेछन्। त्यसैले पावलको विचारमा यो चन्दा एकदम ठुलो कुरा हो। उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद होस्, अर्थात् उहाँको अनुग्रहको वरदान। तर उहाँको अनुग्रहको वरदान के हो? सबैभन्दा मुख्य वरदान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसबाट सबै किसिमका अनुग्रह र आत्मिक वरदानहरू आउँछन्। हेर्नुहोस्, यो कुरा यूहन्ना 3:16, रोमी 8:32 र एफिसी 1:3 हामी लेखेको पाउँदछौँ। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। यो कुरा पहिलो यूहन्ना 4:11 हामी पाउन सक्छौँ। आशा गर्दछु आजको यो मेरो वचनबाट यहाँहरू सम्पूर्णले आशिष पाउनुभयो होला। अन्त्यमा फेरि पनि ख्रीष्ट येशूको प्रेमी र अनि जीवित नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह।